Congratulation Ranju Darsana and family. साथै सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा मेम्बर थपिएको छ। रन्जु दर्शना एउटा अपरिचित नाम होइन, सबैले चिनेको नाम हो। रवि लामिछानेज्यू र बालेन शाहभन्दा पनि अगाडि युवाहरू चाहिँ पोलिटिक्समा आउनुपर्छ भनेर रन्जु दर्शनाले सुरु गरे जस्तो मलाई लाग्छ। र सुरुमा उहाँले मेयर पद लड्दाखेरि उहाँले जसरी नेपाल बन्द होइन, नेपाल खुल्ला छ भनेर स्लोगान उहाँले सुरु गर्नुभयो। त्यसपछि उहाँले चाहिँ विवेकशील पार्टी खडा गरेर त्यसमा सम्पूर्ण युवाहरूलाई जोड्ने कोसिस गर्नुभयो, तर त्यो सक्सेस भएन। अहिले उहाँ चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार भएर घन्टीमा लड्नु भएको छ र समानुपातिकमा दिँदा दिँदै पनि म प्रत्यक्ष लड्छु भनेर उहाँ चाहिँ त्यस्तो अवस्थामा पनि उहाँ चाहिँ चुनाव प्रचार प्रसार गर्दै हिँड्नुहुन्छ। तपाईँले उहाँहरूको भिडियो हेर्न सक्नुहुन्छ। र अहिले उहाँले सिभिल हस्पिटलमा भर्खरै उहाँले बच्चा छोरा जन्माउनु भएको छ। वान्स अगेन उहाँलाई चाहिँ कङ्ग्रेचुलेसन र उहाँको साहसप्रति एकदम उहाँलाई सल्युट गर्दै उहाँलाई अत्यधिक बहुमतले जिताउनको लागि म सम्पूर्ण नेपाली जनताहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। जय घन्टी, जय राष्ट्रिय स्वतन्त्र पार्टी, जय देश।